आशावादी छौँ।
त्यही त ठिक छ। अब टाइमको मैले अस्ति नै भनिसकेँ होइन, यो टाइमको मात्रै कुरा हो, सबैको रेन्ज छोएर माथि जान्छ है हजुर।
त्यो त हामी सब त्यही आशमा बसेको, सबै त्यही आशमा बसेको।
हजुर त अझै ट्रिपल डिजिटमा आइसक्नु भएछ, यहाँ 1400को मान्छे पनि ढुक्क भएर बस्दा हुन्छ, त्यो आत्तिनु सात्तिनु परेन है हजुर। ल ल, अरू साथीहरूको प्रश्न।
अब
हजुर हजुर, उमेशजी भन्नु।
अरूले अब।
ल माथि हुने साथीहरूले प्रश्न राख्दा हुन्छ है आफ्नो।
शशाङ्कजी नमस्कार।
जय सियाराम हजुर, जय सियाराम।
सियाराम, जय सियाराम। के छ, आराम हुनुहुन्छ नि?
एकदमै हजुर, हजुरलाई कस्तो छ?
एकदम ठिक छ शशाङ्कजी। म सुनेर बसिरहन्छु, तल आएर बोल्नुभन्दा सुन्नु एकदम फाइदा रहेछ क्या, त्यही भएर।
आनन्द आउँछ नि त होइन सबैको कुरा सुन्दा त।
आनन्द। म चाहिँ यता बाहिर छु होइन,
हजुर हजुर।
युरोतिर छु, माल्टातिर। अनि म चाहिँ अब सिन्धु मात्रै उठाइरहेको छु क्या अहिले चाहिँ। स्यालेरीको फुल, वान मन्थको स्यालेरी फुल सिन्धु हो क्या मेरो चाहिँ।
ओहो,
1 लाख त मेरो टार्गेट छ क्या।
हजुरले कतिदेखि उठाउन थाल्नुभयो?
मेरो 1130 होला लगभग, 500 कि त 1130मा उठाएको थिएँ।
अनि अहिले डब्लुएससिसी घट्दै होला नि त, उठाउँदै गर्नु।
मैले त हेरेँ छैन, तपाईँ भन्नु भने मैले त्यही भएर म हाँसेर बसिरहेको थिएँ क्या, मैले हेर्दै हेर्दिनँ क्या सिन्धु चाहिँ। त्यस्तो छ।
ए ठिक छ, यसो गर्नु न है हजुर, अब सिन्धुसँग मजाकै क्वान्टिटी रहेछ,
होइन, म थपिरहेको छु, म त हरेक
त्यही त थपिराख्नु भएको छ। अब चाहिँ के गर्नु होला भन्दाखेरि यस्तो हुन्छ कि कहिले पनि कुनै पनि फन्ड एउटै स्क्रिप्टमा लगाएको लगाइ लगाएको लगाइ गर्नु हुँदैन होइन, किनभने हामी रिटेलर हो होइन। अनि एउटा सर्टेन टाइममा आइसकेपछि एभरेजिङ गर्नु पनि नसक्ने स्थिति हुन्छ कि जहिले हाम्रो धेरैजना भए यी
होइन, मैले एभरेज गरिरहेको हो, खास भन्यो भने एभरेज गरिरहेको हो, किनभने 1100को भनेपछि त मैले 2 महिनाको चाहिँ लगभग उठाउँदा मेरो अहिले लगभग मेरो अनुमानमा चाहिँ 950 जति हुन होला डब्लुएससी टोटल गर्दाखेरि।
ए ओके, त्यही त
त्यति भने बेस्ट हो। मलाई जहाँसम्म लाग्छ होइन सरानजी, मैले चाहिँ यो लङ टर्मको लागि हो क्या, म राइट खाने नै हो क्या, मलाई मतलबै छैन।
हजुर।
त्यही भएर मैले अब मेरो 1000 किता पुऱ्याउनु टार्गेट हो, त्यो पछि म उठाउँदैन उठाउँदिनँ, एकैचोटि राइट सेयर खाने हो क्या, त्यति हो मेरो एउटा गोल।
ए ओके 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 ओके, राइट हो। हजुरले राइट खाने सोचले आउनुभयो भने चाहिँ हजुरले 20,000 किता उठाउँदा पनि फरक पर्दैन।
हो, एकदम फरक पर्दैन क्या सर, एकदम प्लस पोइन्टै हुने हो क्या।
हो
मैले एकदम यसको एकदम फ्युचर देखाएको छु क्या सिन्धुमा चाहिँ।
हो हो हो, त्यसो भए एकदम पोजिटिभ हजुर, मार्केटको लागि पोजिटिभ हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो हजुर। हो त सर,
होइन, ठिक छ सर, हस् हस्, ल ल, म तल बस्छु, सुन्नु न है शशाङ्कजी, ल
हस् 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 हजुर, जय सियाराम।
शशाङ्कजी।
राजीजी के छ हालखबर?
जय सियाराम सुसन भाइ।
जय सियाराम हजुर, जय सियाराम।
म त ठिकै छ, तपाईँको के छ?
एकदम ठिक छ हजुर, मेरो पनि। के हुँदैछ आज मार्केटमा त तल्का पिट्यो रे त, के हो?
आज मैले सर जिआरटिएल फालिदिएको झ्याउलाएर।
कुन चाहिँ?
जिआरटिएल घटेको घटै गर्छ अनि।
ए अनि लसमै फाल्नुभयो कि प्रफिट थियो?
होइन, लसमा फाल्ने नि।
किन लस बुक गरेर राख्नु भएको छ जब थाहा छ कि?
म सिआरबिएल लिएँ कि सर, घट्यो घट्यो धेरै घट्यो धेरै।
ए Okay okay okay,
सिआरबिएल फेरि धेरै घटेको थियो नि त।
हजुर हो।
अनि अस्ति त्यहाँ सप्तकोशीत के के भन्दै लिँदाखेरि मैले धन्न धेरै उठाएन।
होइन होइन, यस्तो हो, कसैले केही स्क्रिप्टको बारेमा सपोज हजुरलाई हाम्रो डेभलपमेन्ट ब्याङ्कको त भइ नै हाल्यो होइन, कुनै पनि नेप्सेको कुनै पनि 300वटा स्टक मध्ये कसैले चाहिँ ल फलानुले चाहिँ यो स्क्रिप्ट चाहिँ अब उठाउन लागेको छ भनेर कसैले पनि भन्छ भने चाहिँ हजुरको पहिला त्यसमा मोमेन्टम ग्र्याब चाहिँ हुन दिनु पर्यो कि
हजुर। अँ,
होइन। जब प्लेयरले उठाउँछ ओके that's fine, तर उठाउन सुरु त गर्नु पर्यो नि त उसले होइन।
हो।
हो, अनि हामी फेरि फोमो यस्तो हुन्छ कि आज फर इक्जाम्पल एउटा मान्छेले चाहिँ ल भोलिदेखि सिन्धु उठ्दैछ भन्यो भने चाहिँ आजैदेखि नै उसले उठाउन थालिहाल्छ होइन। कसैले सिन्धु उठ्दैछ मात्र भन्नुपर्छ, उसले आजैदेखि उठाउन थाल्छ अनि ऊ हाइएस्टमा पर्छ, किनभने त्यसमा मोमेन्टम ऊ प्लेयरले अब फन्ड म्यानेज गर्दै होला अथवा प्लानहरू एक्जिक्युट गर्दै होला होइन, धेरै कुरा हुन्छ नि त यसमा। अनि मान्छेले चाहिँ त्यता सोच्दैनन्, अनि प्लेयरले अझै लोएस्ट प्राइसमा लिएर आउनको लागि आफ्नो भएको अलिअलि किता किन्दै अलिकति त्यहाँ सेल गर्दै तल लोएस्ट प्राइसमा लिएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ ठिक छ, चल्ने स्क्रिप्ट अब दाइले हामीलाई खोलेरै भनिदिनु भएको छ, 4वटा अनि एउटा यताको सुद्धा गरेर 5वटा होइन। तर अब 5वटामा पनि हजुरले कसरी लिनुपर्छ भन्दा मोमेन्टम ग्र्याब हुने बेला बल्ल लिने।
हजुर।
किन हाम्रो त कति हुन्छ र 2-4 हजार किता हुने हो होइन। अब दाईहरूको अथवा कुनै पनि अपरेटरहरूको त लाख लाख किता हुन्छ त्यसमा।
हो।
अब एकै दिनमा त खाएर भ्याउँदैन, कम्ती पनि 5-7 दिन लागिहाल्छ खाँदा खाँदै होइन।
अब सन्डे, हजुर, सन्डे जिआरटीमा लिनु पर्ला नि अलिक तल आएपछि।
त्यसले गर्दाखेरि हो, अब मैले हजुरलाई यही त भन्दैछु त, सन्डे लिने भनेर नसोच्ने के, मोमेन्टम जुन दिनदेखि ग्र्याब गर्न खोज्छ त्यो दिनदेखि लिने।
अँ।
सो that हजुरले चाहिँ अलिकति 2 रुपियाँ भए पनि जोगियोस्।
मैले हजुर, मैले आज 1237मा फालेँ नि त सर।
ए ओके ओके, हजुर हजुर। पछि क्लोजिङ कतिमा भयो?
अहिले 55 होला, 1155।
ओहो, त्यत्रो पैसा घट्यो, 100 रुपियाँ घट्यो।
घट्यो नि सर, त्यही भएर नि सन्डेतिर अलिकति तल आयो भने उठाउनु पर्ला।
ए ए ठिक छ ठिक छ ठिक छ।
फेरि दाइले फेरि मैले बेचेको भन्नुभएको थियो नि अस्ति, त्यही भएर मैले नि सँगसँगै दाइको सँगसँगै गएको थिएँ।
हो हो हो, ठिक छ ठिक छ हजुर
किन मसँग अब चारवटा स्किप रह्यो कि पाँचवटा होला, जोसी पनि अस्ति थपेको थिएँ।
हजुर।
पाँचवटै रह्यो।
ए ल, नाइस नाइस हो।
ब्यालेन्स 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 मिलाएको छु कि।
यसरी अब हजुरको यसरी हजुरको सबैतिर डिभाइड भयो भने चाहिँ अनि बल्ल अनि त्यसपछि मोमेन्टम खाँदै उ गर्दै हो।
त्यही टेन्सन नहुने रहेछ है एक।
किनभने 5वटामा एउटा न एउटा त चलेरै गइरह होइन।
हजुर हजुर।
अनि त्यो भएपछि चाहिँ एउटा मनमा छुट्टै पोर्टफोलियो हेर्दाखेरि छुट्टै आनन्द आउँदो रहेछ क्या।
अँ, एउटै बनायो भने दुइटा बनायो भने कस्तो पनि एउटा बढेको हुन्छ, एउटा फेरि नबढ्दाखेरि आफूलाई कस्तो हुने रहेछ होइन, चारवटा एउटा एउटा म्यानेज हुने रहेछ कि।
एकदम एकदम। ल हुन्छ राजीजी, यहाँ साथीहरू धेरैजना कुर्नु भएको, पाले बिल सबसँग बोलेर भ्याउँछु ल।
हवस् हस्। Okay okay.
हस् सर, हस् हस् हस्।
ब्रो, के छ हालखबर?
जय सियाराम हजुर, जय सियाराम।
हेलो।
एकदम ठिक छ हजुर, एकदम ठिक छ हजुर। हजुरलाई कस्तो छ?
यसो दिउँसो 10 मिनट 10 मिनटको ब्रेक भनेर चाहिँ ब्रो त आज दिउँसो त हराउनु भयो एकछिन त।
ए म आउँछु भनेर कति उ गरेर बसेको, आउनै भ्याइएन कि बिचरा। अजय दाइलाई 10 मिनटमा आउँछु भनेको थिएँ है आज मैले।
अहिले भन्दै हुन्थ्यो दाइले, ए मान्छे कहाँ गयो यार, 10 मिनट भनेको यति बेर भइसक्यो भनेर।
अजय दाइ सुनिराख्नु भयो भने I'm really sorry ल दाइ। म खासमा एकैछिन मेरो खासमा 10 मिनटको काम थियो, नभ्याएर झन् एक्सटेन्ड भयो भयो गर्दा गर्दै। ठिक छ ठिक छ
जय श्री राम।
अनि खानापिना भयो?
हजुर, एकदम हजुर, हजुरको भयो हजुर।
ठिक छ, एकदम भयो भयो। अनि के छ यो सिन्धुमा के अब मोमेन्टमा आउने तयारी हो त आजको यसो हेर्दाखेरि बिचमा त?
अब आज त हजुरहरूले नै हेर्नु भएको रहेछ, मैले त हेर्न नि पाइनँ होइन। अब साथीहरूले भनेको सुने अनुसार आज धेरै उ गर्नुभएको थियो भने अनुसार त अब के भयो होला, मैले हेर्नु न भर्खर आइपुगेँ म बाहिरबाट, यो स्टडी नै गर्न भ्याएन, के के भइरह भनेर हेर्नै खोल्नै पाएन कि मैले मोबाइलै चलाउनु पाएन।
दाइ पनि अहिले एकछिनपछि आउनुहुन्छ होला होइन?
आउनुहुन्छ आउनुहुन्छ।
ल ठिकै हुन्छ, पछि कुरा गरौँ न।
हस् हजुर, हस् हस् हस्। आज मार्केट हेर्न पाइएन पाइएन।
जय श्री राम।
ल जय सियाराम आविष्कार सर, जय सियाराम।
जय श्री राम, जय श्री राम, सबैजना जय श्री राम।
अब म यो के भन्छ,
पालै साथीहरू पालै पिलो बोलौँ न, एउटा एउटा गरेर बोलौँ न।
यो के भन्छ अल्ट्रा लो क्यापको मैले धेरै धेरै दिनदेखि म स्टडी गरिरहेको छु कि हेरिरहेको छु कि अब यहाँ अनेक थरी कुराहरू गर्ने मान्छेहरू हुनुहुन्छ होइन।
आविष्कार सर बोल्दै हुनुहुन्छ। हजुर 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 हजुर।
अब धेरै प्यानिक पनि भइराख्नु भएको छ, अब भर्खर भर्खर आएर पनि होला। अब मैले चाहिँ एउटा के सुझाव दिन्छु भन्दाखेरि अब उहाँहरूले चाहिँ जस्तो स्टक कुनै किन्नुहुन्छ, किन्दाखेरि सुरुमै सबै पैसा सपोज 1 लाख छ भने सबै 1 लाखै पुरै एउटा स्टकमा हाल्नुहुन्छ कि।
हो।
अब त्यसले चाहिँ समस्या बनाउँदो रहेछ क्या। जस्तो अब उहाँहरूलाई चाहिँ एउटा हामीले के दिनु पर्यो भन्दाखेरि तपाईँसँग पैसा छ भने चाहिँ ल तपाईँले 50% मात्रै कुनै एउटा स्टक किन्नुहोस् होइन, त 5 लाख छ भने 2.5 लाखको कुनै एउटा स्टक किन्नुहोस्।
हजुर।
अब प्राइस तपाईँको त डाउन हुने सम्भावना पनि त हुन्छ नि त, सधैँ अप ट्रेन्डमा जान्छ भन्ने त छैन नि त।
हो हो हो।
अब त्यो तरिकाले अब हामीले चाहिँ बताउनु पनि पर्यो। त्यो गर्दाखेरि सबजना पेनिक हुँदैन होला, नभए यहाँ पेनिक हुने धेरै देखियो कि। अब हामी पनि अब 2021मा मैले स्टार्ट गर्दा 2021मा अब तपाईँको त्यति बेला मैले मार्केटमा छिर्दै गर्दाखेरि पैसा मात्र लगाइयो होइन, लगाइयो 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 लगाइयो, भए जतिको पैसा लगाइयो, लास्टमा तपाईँको 1800 झर्ने बेलामा 18 लाखसम्मको घाटा खाइयो क्या।
हजुर।
तर त्यति बेला पनि स्टप लस गरेन।
आमामामा।
अब एउटा विश्वास के थियो भन्दाखेरि आफ्नो स्टकमा चाहिँ विश्वास राख्ने, नबेच्ने, नबेच्दासम्म त कहिले घाटा हुन्न
हजुर। भएन हो।
होइन। मैले त्यति बेला किनेको बिपिसिएल अहिले त पालो आयो नि त।
हजुर। आयो। ए त्यतिखेर बिपिसिएल लिनुभएको थियो हजुरले?
बिपिसिएल र रादी मसँग त्यति बेला 1000 1500 किता थियो। मैले के भन्छ तपाईँको एभरेजिङ गर्दा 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 मैले 3000 किता 3000 किता पुऱ्याएको थिएँ कि बिपिसिएल र रादी। अब आजको दिनमा त त्यसले त काम गर्यो नि त।
हजुर हजुरले बिपिसिएल बेच्नुभयो कि छ हजुर? हजुर।
मसँग बिपिसिएल पनि छ, रादी पनि छ कि,
ए ओके ओके हजुर हजुर।
मसँग 3-3 हजार किता छ कि, त्यो पनि अझै के भनेको मैले त्यति बेला तपाईँको बिपिसिएल मैले 600-700को रेन्जमा किनेको थिएँ, तपाईँको 363सम्म डब्लुएसिसी पुगेको कि।
ए हो। ए
भनेको तपाईँको स्टकमा तपाईँले विश्वास गर्नु पर्यो। अब मैले यो अल्ट्रा लो क्यापको विशेष मैले सिन्धुमा चाहिँ मैले पेनिक हुनपर्छ जस्तो लाग्दैन कि। तपाईँको फन्डामेन्टली रूपमा पनि यो स्ट्रङ छ कम्पनी होइन। तपाईँको अहिले 800को रेन्जमा छ, किता कम छ।
हो।
अब तपाईँको अहिले डेभलपमेन्ट ब्याङ्कमा चामा आएन, हेर्नु न तपाईँको अब नेप्से बढ्ने बित्तिकै डेभलपमेन्ट ब्याङ्क सबैभन्दा छिटो क्याच गर्छ, हेर्दै जानु होला कि।
हो
अहिले हाइड्रोमा देखिरहेको छ, हाइड्रो त सदाबारै भयो।
हो।
यसपछि तपाईँको सिधै डेभलपमेन्ट ब्याङ्कमा चामा आउँछ, त्यो आउने बित्तिकै तपाईँको सिन्धु 1000 क्रस हुन बेर लाग्दैन नि,
लाग्दैन लाग्दैन।
लाग्दैन होइन। अब यो अलिअलि पैसा छ भने साथीहरू अब जति घट्दै जान्छ यसो मोमेन्टम हेरेर एभरेजिङ गर्दै जानुहोस्, बरु 100 किता गर्नुहोस्, 150 गर्नुहोस्, जति सकिन्छ गर्दै जानुहोस्, तल झार्दै जानुहोस्, जति सक्नुहुन्छ तपाईँको डब्लुएसिसी झार्दै जानुहोस् होइन।
हजार होइन हजुरको 1200-1500 छुनलाई।
जब मोमेन्टम डेभलपमेन्ट ब्याङ्कमा आउँछ तपाईँको एकैचोटि तपाईँको लगभग तपाईँ साउबाट निस्किसक्नुहुन्छ कि
हो।
होइन। तपाईँको जुन
त्यो अनि प्लस हजुरको चाहिँ पैसा चाहिँ जहिले पनि छरेर राख्नु।
यस्तो हो, पैसा त तपाईँको मेरो मैले चाहिँ त्यति बेला लगानी गर्दाखेरि मैले चाहिँ सबै सेक्टरमा लगाएको थिएँ कि, हाइड्रोमा पनि लगाएको थिएँ, डेभलपमेन्ट ब्याङ्कमा पनि लगाएको थिएँ, अब तपाईँ कमर्सियल ब्याङ्कमा पनि छ, माइक्रोमा पनि छ थियो होइन। अब सबैमा बाँडेर लगाएको थिएँ।
हजुर हजुर।
तपाईँको कुनै एउटा सेक्टर बढ्यो एउटा सेक्टर घट्यो गर्दा पनि लगभग पोर्टफोलियो लगभग लगभग बराबर हुन्छ कि
अब यहाँ फेरि हाम्रो डेभलपमेन्ट ब्याङ्कमा के छ भन्दाखेरि आविष्कार सर, हुन त हजुरले सुनिराख्नु भयो होला, हामीसँग चाहिँ कुन कुन स्क्रिप्ट लिने भनेरै सेलेक्सन छ कि चारवटा स्क्रिप्ट सेलेक्सन छ हामीलाई त्यो कुरा चाहिँ।
होइन। मैले सिन्धु लिएको छु, सिन्धु र एसपिडी
ए ओके ए ओके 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 हजुर हजुर हजुर। म त नयाँ आउनु भएछ क्या हो भनेर। हजुर हजुर।
होइन, मैले एकदम सुनेर मेरो सिन्धु लगभग त्यस्तै 950 जस्तो होला डब्लुएसिसी।
ए ओके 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 धेरै राम्रो हजुर।
अब मेरो चाहिँ लक्ष्य तपाईँको सिन्धु जति झर्छ 500 चाहिँ झरेछ भने पनि मैले 500मा पनि मैले उठाउँछु कि।
हो हो।
तपाईँको अब मसँग त अब सबैको त्यस्तो नहोला होइन, तर मान्छेहरूले एउटा मेन्टालिटी चाहिँ त्यो चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ कि। जस्तो राम्रो स्टक छ भने चाहिँ त्यसलाई जति सकिन्छ एभरेजिङ गर्ने कि।
एकदम एकदम हजुरको मेन कुरा हामीले अलिकति स्टडी गर्नुपर्ने भनेको लिनुभन्दा अगाडि, कुनै पनि स्क्रिप्ट किन्नुभन्दा अगाडि चाहिँ स्टडी गर्नु पर्यो। मैले के लिँदैछु, किन लिँदैछु, के को लागि लिँदैछु भनेर स्टडी गर्नु पर्यो। र एकचोटि आफू इन्ट्री भइसकेपछि चाहिँ के माइन्ड मेकअप चाहिँ के हुनु पर्यो, यो जति हजुरले जुन भन्नुभयो एकदम बवाल कुरा भन्नु, जति सुकै झरोस् मलाई मतलब भएन, म किनिदिन्छु।
होइन त विचार गर्नु न, मैले 19 लाखसम्म मेरो पोर्टफोलियो लस छ कि, त्यहाँबाट अहिले मेरो अब अहिले त अब भन्नु परेन, अब तपाईँको दुईवटा स्क्रिप्ट उडाइदिइहाल्यो, अरू पनि अब लगभग त्यही रेसियोमा आइसक्यो। विश्वास चाहिँ गर्नु पऱ्यो।
ठिक ठिक ठिक। हो, आफूले लिएको स्क्रिप्ट चाहिँ विश्वास चाहिँ आफूले ट्रस्ट चाहिँ एकदम ट्रस्ट वर्दी हुनु पर्यो है। त्यति भयो भने पुग्यो, केही पनि चाहिँदैन सेयर मार्केटबाट पैसा कमाउनलाई। ट्रस्ट र पेसेन्स चाहियो, डिसिप्लिन चाहियो, त्यति तिनवटा कुरा भयो भने लाग्छ लाग्छ।
समय लाग्ला होइन, तर अब यतिको नबेच्दासम्म त घाटा भएन नि त।
हेर्नु न कति स्क्रिप्टहरू हजुरको 5 वर्ष 7 वर्षसम्म नि नचल्देर मान्छेलाई कति दुःख दिएको छ।
त्यही त अब मेरो यही बुटोल पावरको तपाईँको लास्टै धेरै भयो, 500 550 भन्दा माथि पुग्नै सकेको थिएन।
हो हो, योभन्दा अगाडिको यो 3200 अस्तिको बुलमा हजुरको कति 500 550 कति पुगेको थियो क्या होइन?
राति तपाईँहरू अघिल्लोचोटि 1000 पुगेको थियो, अहिले छ कि 560सम्म पुगेको थियो। अनि त्यस फेरि घट्ने, अनि 360, 390, 400को रेसियोमा आइराख्ने त्यस्तो भइरहेको थियो कि
हो हो हो,
है। त्यही भएर अब टाइम आउँछ तपाईँको।
देख्नुभयो साथी, अब आविष्कार सरले लाइभ एक्जाम्पल दिइसक्नु भएको छ। आफूले चाहिँ अलिकति स्टडी पुऱ्याउनु पर्यो।
होइन, यो त धैर्यता एकदमै राख्नुपर्छ सेयर बजारमा। अब धैर्यता हुनुपर्छ। अब त्यो भयो भने चाहिँ अब कमाइन्छ। अब आफूले सेयर नबेच्दासम्म घाटा भएन नि त, बेचेपछि न घाटा भयो
मजाले। हो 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 हो, एकदम।
है। पैसा त अब आज नहोला, एक महिनापछि होला, 2 महिनापछि।
हेलो हजुर सरहरू, के छ हालखबर? ठिकै छ? शशाङ्क सर, के छ?
हजुर जय सियाराम, हजुर जय सियाराम।
जय श्रीराम डनजी, जय श्रीराम।
ल हुन्छ, अब म चाहिँ निस्के झरे है।
हजुर, जय श्रीराम। अनि आज शशाङ्क सर तपाईँ दिनभरि के
हस् आविष्कार सर, हस्
ल ल, कुराकानी गर्दै गरौँ ल।
गाइड जानुभयो?
दाइ पनि आउनुभयो।
हस् हजुर।
ल जय श्रीराम दाइ।
जय श्रीराम दाजु, जय श्रीराम।
अझ सिन्धुली एकछिन त खुसी लिएर आइरहेको छु।
ठुलो ठुलो पर्दामा आउनु पर्यो दाइ।
सिन्धुले खुसी ल्याउँछ।
त्यही त, त्यही भएर अलिकति एभरेजिङ गरेको।